स्वागत छ सबैजनालाई आजको भिडियोमा। आजको भिडियोमा चाहिँ अहिले नेपालमा पेचिलो बनिरहेको विषय चाहिँ देशमा चाहिँ राजा आओ देश बचाऊ भन्ने नारा लागिरहेको छ। के राजा आउँदा कि योभन्दा अगाडिको शासनकालमा देशमा प्रजातन्त्र आउँदा, प्रजातन्त्र आउनुभन्दा अगाडि के हाम्रो स्थिति राम्रो थियो त भन्ने कुरामा चाहिँ हामी छलफल गर्नेछौँ। नेपालमा चाहिँ राजतन्त्र कि प्रजातन्त्र, यी दुवै कुराहरू चाहिँ हामी कम्पेयर गरेर कुन तन्त्र चाहिँ नेपाली जनताहरूको लागि उपयुक्त छ भन्ने कुरा हेर्नेछौँ। अनि यो अहिले गरिरहेको डिमान्ड, जस्तै देशमा चाहिँ राजा आउनुपर्छ भन्ने डिमान्ड चाहिँ राजा आफ्नो सत्तामा हुँदासम्म चाहिँ देशलाई चाहिँ के के गरेका थिए भन्ने कुरा हामी तथ्यमा आधारित भएर कुरा गर्नेछौँ। यसमा चाहिँ म तटस्थ, मलाई चाहिँ जुन पक्ष ठिक लाग्छ म चाहिँ त्यसैप्रति नै धारणा राख्नेछु अन्तिममा है त। अब हामी नेपालको इतिहासमा चाहिँ अब यो चाहिँ सबैभन्दा गहिरो छलफल नै हो, किनकि यो देशमा सबैभन्दा बढी राजनीतिक अस्थिरता निम्त्याउने, अब विकासमा बाधा पुगिरहेको विषयमा चाहिँ यो एकदमै पेचिलो बनिरहेको छ। अहिले चाहिँ अब प्रजातन्त्र आइसकेपछि पनि जनताप्रति चाहिँ एउटा निराश चाहिँ झन् बढिरहेको छ। यसैलाई चाहिँ हामी हेर्छौँ है त। नेपालको शताब्दीसम्म पनि राजतन्त्र र विगतको 3 दशकसम्म चाहिँ प्रजातन्त्रको अनुभव गरेको छ। यी दुई प्रणालीले राजनीतिक, अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, मानव अधिकार, संस्कृति र अन्य क्षेत्रमा चाहिँ नेपालीहरूप्रति चाहिँ यसले कस्तो प्रभाव पार्यो, आज हामी यसैको बारेमा छलफल गर्नेछौँ। नेपालको शासन प्रणालीको इतिहास निकै नै लामो छ र जटिल पनि छ। राजतन्त्रको सुरुवात 1825मा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेपछि भएको थियो। शाह वंशले 240 वर्षसम्म चाहिँ नेपालमा शासन गरे, जसमा राणा शासन 1903देखि 2007सम्म, त्यसै गरी पञ्चायती व्यवस्था 2017देखि 2046सम्म पनि यसमा पनि राजाहरू नै आफूहरू नै गद्दीमा बसेका थिए। राणा शासनमा शक्ति राणा परिवारमा थियो भने जनताको स्वतन्त्रता पनि सीमित थियो, तर पनि उनीहरूले राजालाई चाहिँ गद्दीमा बसालेकै थिए। त्यस पछाडि 2007मा प्रजातन्त्रको पहिलो लहर आयो, तर 2017मा राजा महेन्द्रले पहिलो निर्वाचित संसद भङ्ग गरेर पञ्चायती व्यवस्था लागू गरे। त्यस पछाडि 2046 सालमा जनआन्दोलनले संवैधानिक राजतन्त्रको स्थापना गर्यो र 2065मा दोस्रो जनआन्दोलनपछि चाहिँ नेपाल एउटा सङ्घीय गणतान्त्रिक मुलुक बन्यो। त्यस पछाडि 2072को संविधानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक मुलुक बनायो, जसमा चाहिँ 7 प्रदेश 753 स्थानीय तह रहेको छ। 2065 सालमा चाहिँ गणतन्त्र आएको, सङ्घीय चाहिँ 2072 सालपछि आएको हो। अब यी दुई प्रणालीले चाहिँ नेपालको विकास, समृद्धि र जनताको जीवनमा कस्तो प्रभाव पार्यो भन्ने कुरा हामी चाहिँ एकदमै गहन रूपमै छलफल गर्नेछौँ है त। राजतन्त्रले चाहिँ हाम्रो राजनीतिक स्थिरता र शासन प्रणालीमा राजतन्त्रले केन्द्रीकृत शासन प्रणाली मार्फत स्थिरता ल्याउने दाबी गरिरहेको छ। राणा शासनले 104 वर्ष 1903देखि 2007सम्म र पञ्चायती व्यवस्थाले 30 वर्षसम्म 2017देखि 2046सम्म शासन कायम राखिरह्यो। पृथ्वीनारायण शाहले 1825मा नेपालको एकीकरण गरे र शाह राजाहरूले विभिन्न राज्यहरूलाई एकताबद्ध गरे। तर यो स्थितिमा सतै थियो कि जनताको सहभागिता र स्वतन्त्रता चाहिँ दबाइएको थियो। 2017मा राजा महेन्द्रले प्रजातान्त्रिक संसद भङ्ग गरे र राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाए। 2061 सालमा पनि राजा ज्ञानेन्द्रले चाहिँ आफूलाई चाहिँ प्रत्यक्ष शासन आफ्नो हातमा लिएर त्यो कब्जा गर्न खोजेका थिए। तर 2062-63को जनआन्दोलन पनि त्यसैको एउटा रिजल्टको रूपमा आयो। राजा ज्ञानेन्द्रले अप्रत्यक्ष रूपमा चाहिँ शासन गर्न खोजेको भए त्यस्तो हुने थिएन, तर उनले चाहिँ त्यही राजा महेन्द्र 2017 सालको जतिको सांसदलाई चाहिँ आफ्नो हातमा लिन खोजेका थिए। त्यस पछाडि 2058को दरबार हत्याकाण्डले राजतन्त्रको वैधानिकतामा पनि ठुलो धक्का पुर्यायो। त्यस पछाडि 2065मा संविधान सभाको पहिलो बैठकमा 239 सांसदले गणतन्त्रको पक्षमा मत दिएका थिए, जसमा चाहिँ कुल 254 मतको 94% थियो। अब प्रजातन्त्र हेर्छौँ भने चाहिँ प्रजातन्त्रले जनताको सहभागिता र स्वतन्त्रताको ग्यारेन्टी गर्यो। त्यस पछाडि 2046 सालको जनआन्दोलनपछि संवैधानिक राजतन्त्र आयो र 2065मा गणतन्त्र स्थापना भयो। 2072को संविधानले सङ्घीय संरचना लागू गर्यो, जसमा स्थानीय तह र प्रदेशलाई नीति निर्माणको अधिकार दियो। तर राजनीतिक अस्थिरता भने प्रजातन्त्रमा सबैभन्दा ठुलो चुनौती बन्यो। नेपालमा अझैसम्म तपाईँले हरेक प्रधानमन्त्री हेर्नुहुन्छ भने कुनै पनि प्रधानमन्त्री 5 वर्षसम्म चाहिँ आफ्नो शासनकाल चाहिँ टिकाउन सकेको छैन। त्यसै गरी 2065देखि 2082सम्म नेपालमा करिब 14वटा सरकार बने। औसतमा हरेक सरकारको आयु भनेको 1.2 वर्ष रहेको छ। माओवादी विद्रोह 2052देखि 2063मा 17,000भन्दा मानिसले चाहिँ आफ्नो ज्यान गुमाए र देशमा ठुलो अस्थिरता निम्तायो। त्यसै गरी 2072मा संविधान जारी भएपछि मधेसका मानिसहरूले चाहिँ त्यो आफ्नो पक्षमा नभएको कारणले संविधान त्योमा पनि थप आन्दोलन गरे। आन्दोलन गरेपछि थप राजनीतिक जटिलता पनि स्थापित भयो। त्यस पछाडि 2080को निर्वाचनमा 275 संसदमध्ये 12 दलको प्रतिनिधित्व थियो, जसमा चाहिँ गठबन्धन सरकारले चाहिँ आफ्नो सरकार बनाउन सफल भएको थियो। त्यस पछाडि राजतन्त्रले चाहिँ अल्पकालीन स्थिरता प्रदान गरे पनि जनताको स्वतन्त्रता र सहभागिताको चाहिँ त्यति सुनिश्चित गरेको थिएन। तर प्रजातन्त्रले जनताको आवाजलाई प्राथमिकता दियो, तर बारम्बारको सरकार परिवर्तन र गुटबन्दीले नीतिगत निरन्तरता पनि कायम गर्न सकेन। दीर्घकालीन स्थितिका लागि प्रजातन्त्रमा सुशासन र गठबन्धनको शक्ति अत्यन्त आवश्यक थियो। अब हामी चाहिँ आर्थिक विकास र समृद्धिको कुरा गर्छौँ। राजतन्त्रको समयमा नेपालको अर्थतन्त्र पूर्ण रूपमा कृषिमा आधारित थियो। 2046 अघि 90% जनसङ्ख्या कृषिमा निर्भर थिए र औद्योगिकरण एकदमै न्यून रूपमा थियो। राणा शासनमा कर सङ्कलन र भ्रष्टाचारले जनतालाई आर्थिक बोझ बनायो। पञ्चायत व्यवस्था केही पूर्वाधार जस्तै सडक, सिँचाइ निर्माण भए, तर आर्थिक नीतिहरूले चाहिँ राजपरिवार र कुलीन वर्गको हितमा मात्रै केन्द्रित भएको थियो। गरिबी र असमानता एकदमै उच्च थियो। 2046मा नेपालको प्रति व्यक्ति आय लगभग लगभग 1300 नेपाली रुपियाँ, लगभग 180 अमेरिकी डलर थियो र नेपाल चाहिँ विश्वको 10 गरिब देशहरू मध्येको एक देश थियो। त्यस पछाडि 2007मा राणा शासनको अन्त्य हुँदा नेपालमा 100 किलोमिटरभन्दा कम मात्रै पक्की सडक थियो। तर प्रजातन्त्र आएपछि चाहिँ त्यस्तो भएन। प्रजातन्त्रपछि बजारमुखी अर्थतन्त्र वैदेशिक लगानीलाई बढी प्रोत्साहन गर्यो, निजी क्षेत्रको वृद्धि भयो। रेमिट्यान्सले नेपालको अर्थतन्त्रमा ठुलो योगदान पुर्यायो। 2080मा रेमिट्यान्सले 1.3 खर्ब नेपाली रुपियाँ, लगभग लगभग 10.5 बिलियन युएस डलर चाहिँ योगदान दियो, जुन चाहिँ जिडिपीको 26.6% थियो। 2046मा यो भनेको 1.2 मिलियन मात्रै थियो। भनेको 12 लाख, 2046मा चाहिँ 12 लाख मानिस विदेशमा थिए, तर 2080मा आउँदासम्म लगभग 45 लाख मानिसहरू चाहिँ विदेशमा रहे। प्रजातन्त्रमा सडक, बिजुली, सञ्चार पूर्वाधार निकै नै व्यापक रूपमा विस्तार भयो। 2080मा नेपालमा 30,000 किलोमिटर पक्की सडक र 5,000 मेगावाट बिजुली उत्पादन क्षमता पुग्यो। तर भ्रष्टाचार, राजनीतिक अस्थिरताले ठुला परियोजनाहरूमा ढिलाइ भयो। उदाहरणको लागि मेलम्ची खानेपानी आयोजना 2058मा सुरु भएर 2068मा 78मा मात्रै पुरा भयो। माथिल्लो तामाकोशी आयोजना पनि 10 वर्ष ढिलाइ भयो। अब 2080मा नेपालको प्रति व्यक्ति आय अहिले 1,79,000 रुपियाँ रहेको छ, जुन चाहिँ 1336 पुग्यो। तर जनसङ्ख्या भने अझै पनि 20%भन्दा बढी मानिसहरू चाहिँ गरिबीको रेखामुनि रहेका छन्। अब राजतन्त्रमा आर्थिक विकास सीमित र कुलीन वर्गमा केन्द्रित थियो भने प्रजातन्त्रले चाहिँ देशको रेमिट्यान्स, निजी क्षेत्र र पूर्वाधारतर्फ आर्थिक विकासको अवसरहरू विस्तार गर्यो। तर भ्रष्टाचार र अस्थिरताले गर्दा पूर्ण सम्भावना भन्ने उपयोग गर्न सकेन। दीर्घकालीन समृद्धिका लागि प्रजातन्त्रमा सुशासन र लगानी मैत्री नीति चाहिँ हामीले आवश्यक देखिरहेका छौँ। अब सामाजिक समावेशिता र समानताको हिसाबमा हेर्छ भने राजतन्त्रमा सामाजिक संरचनामा हिन्दू वर्ण आश्रम र जातीय पद अनुक्रममा चाहिँ आधारित थियो। ब्राह्मण क्षेत्रीले शासन गर्ने, शिक्षा र स्रोतमा प्रभुत्व जमाएका थिए। दलित, जनजाति, मधेसी र महिलाको प्रतिनिधित्व एकदमै न्यून थियो। राणा शासनमा लैङ्गिक असमानता, जातीय भेदभाव एकदमै विकराल थियो। पञ्चायती व्यवस्थाले हिन्दूकरण नीति मार्फत एकल संस्कृतिलाई चाहिँ जोड दिएको थियो, जसमा चाहिँ अल्पसङ्ख्यक समुदायलाई चाहिँ अपेक्षा अनुरूप चाहिँ काम गर्न मिलेको थिएन। 2046 अघि संसदमा महिलाको प्रतिनिधित्व 5%भन्दा कम थियो। दलितको प्रतिनिधित्व शून्य थियो। त्यस पछाडि 2007मा राणा शासनको अन्त्य हुँदासम्म 10%भन्दा कम जनजाति र मधेसी चाहिँ सरकारी सेवामा थिए। प्रजातन्त्र आइसकेपछि प्रजातन्त्रले समावेशी नीतिहरू लागू गर्यो। 2072को संविधानले 33% महिला आरक्षण, समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेद यानि कि एफर्मेटिभ एक्सनको व्यवस्था लागू गर्यो। 2080मा सांसद 33.5% महिला, 21% जनजाति, 11% मधेसी, त्यसै गरी 5% दलित छन्। स्थानीय तहमा 40%भन्दा बढी चाहिँ महिला निर्वाचित भइसकेका छन्। शिक्षा र रोजगारीमा आरक्षणले अल्पसङ्ख्यक समुदायको पहुँच बढायो। 2080मा 30% सरकारी कर्मचारी जनजाति, मधेसी र दलित समुदायबाट छन्, तर पूर्ण समावेशिता अझै चुनौती रहेको छ। 2072को मधेसी जनआन्दोलनबाट 50भन्दा बढीको मृत्यु भयो र क्षेत्रीय असमानता पनि कायम गर्यो। त्यस पछाडि 2080मा तराईका 20% घर परिवारमा मात्र नियमित बिजुली र खानेपानी पहुँचको थियो, जबकि काठमाडौँमा 90% रहेको छ। अब राजतन्त्रले सामाजिक असमानता र बहिष्कारलाई कायम राखिरह्यो। प्रजातन्त्रले समावेशिता र समानताको लागि संवैधानिक र नीतिगत आधार प्रदान गर्यो, तर कार्यान्वयनमा सुधार भने आवश्यक देखिन्थ्यो। समावेशिताको दृष्टिकोणले प्रजातन्त्र राजतन्त्रभन्दा कयौँ गुणा उत्कृष्ट रहेको छ। अब हामी चाहिँ स्वतन्त्रता र मानव अधिकारको बारेमा पनि कुरा गर्छौँ। राजतन्त्रमा स्वतन्त्रता र मानव अधिकार एकदमै सीमित थियो। र राणा शासनमा प्रेस र सङ्गठनको अधिकार थिएन। पञ्चायती व्यवस्थामा राजनीतिक दलहरू प्रतिबन्धित थिए र सरकार विरोधी आवाजहरू दबाइएको थियो। 2061मा राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन लिएपछि मिडियामाथि कडा सेन्सर लागू गरिएको थियो। त्यस पछाडि 2061मा हजारभन्दा बढी पत्रकारहरू पनि पक्राउ परे र 200 रेडियो स्टेसन बन्द गरियो। मानव अधिकार उल्लङ्घन जस्तै गैरन्यायिक हत्या, बेपत्ता चाहिँ एकदमै सामान्य जस्तो थियो। त्यसै 2052देखि 2063को माओवादी विद्रोहमा को समयमा 13,000भन्दा बढी मानिसहरू चाहिँ बेपत्ता भएका थिए। प्रजातन्त्रले बोल्ने स्वतन्त्रता, प्रेस स्वतन्त्रता र सङ्गठन गर्ने स्वतन्त्र अधिकार चाहिँ सुनिश्चित गर्यो। 2072को संविधानले शिक्षा, स्वास्थ्य र समानतालाई मौलिक अधिकारको रूपमा बनायो। त्यस पछाडि 2080मा नेपाल प्रेस स्वतन्त्रताको 97 स्थानमा छ, जुन चाहिँ 180 देशमध्ये हो भने 2081मा नेपाल 185औँ स्थानमा थियो। हेर्नु कति सुधार आएको छ। त्यसै गरी अहिले नेपालमा 5000भन्दा मिडिया हाउसहरू चाहिँ सञ्चालनमा रहेका छन्, तर चुनौतीहरू चाहिँ अझै पनि कायम रहिरहेका छन्। देशमा चाहिँ भ्रष्टाचार विरोधी आवाजहरू दबाउने प्रयास गरिरहेको छ। प्रहरी दमन भइरहेको छ, जस्तै 2072 सालको मधेसी आन्दोलन, त्यसै गरी अस्ति भर्खर भएको राजावादी आन्दोलनमा पनि प्रहरी दमन चाहिँ एकदमै बढी थियो। त्यस पछाडि हामी हेर्छौँ भने चाहिँ शिक्षा र स्वास्थ्यमा राजतन्त्रमा शिक्षा र स्वास्थ्यका सेवाहरू एकदमै कुलीन वर्ग र सहर केन्द्रित थिए। 2007मा राणा शासनको अन्त्य हुँदा नेपालमा 312 प्राथमिक स्कुल र 10वटा मात्र अस्पताल थिए। साक्षरता दर एकदमै न्यून थियो। 2046मा साक्षरता दर 30%भन्दा कम थियो। महिलाको साक्षरता 15% थियो भने ग्रामीण क्षेत्रमा स्कुल र स्वास्थ्य चौकीको पहुँच लगभग लगभग शून्य नै थियो। अनि प्रजातन्त्र आइसकेपछि चाहिँ प्रजातन्त्रले शिक्षा र स्वास्थ्यमा उल्लेखनीय प्रगति गरेको छ। 2072को संविधानले निःशुल्क आधारभूत शिक्षा र स्वास्थ्य सेवालाई चाहिँ मौलिक अधिकार बनाएको छ। 2080मा साक्षरता दर 76% पुगेको छ र महिलाको साक्षरता दर 65% पुगेको छ। नेपालमा करिब 34,000 सामुदायिक स्कुल, 5,000भन्दा बढी स्वास्थ्य चौकी अहिले सञ्चालनमा रहेका छन्। स्वास्थ्य सेवामा सुधार भएको छ। 2046मा 100मा ओसी बच्चा चाहिँ जन्मदा बित्तिकै मर्ने गरेका थिए भने 2080मा भने त्यो 25मा झरेको छ, भनेको बाल मृत्युदर भनेको हो यो। त्यसरी गुणस्तर र असमान वितरण चाहिँ अझै पनि चुनौती रहेका छन्, जसमा चाहिँ काठमाडौँमा 1000 जनसङ्ख्यामा पाँचवटा डाक्टर छन् भने कर्णालीमा 0.5 मात्र रहेका छन्। अब प्रजातन्त्रले शिक्षा र स्वास्थ्यमा पहुँच र गुणस्तरीयतामा ठुलो सुधार गरेको छ। राजतन्त्रको तुलनामा प्रजातन्त्र यी क्षेत्रमा धेरै नै राम्रो गरिरहेको छ। अब सांस्कृतिक र धार्मिक पहिचान रहेको छ। राजतन्त्रले नेपाललाई चाहिँ हिन्दू राष्ट्रको रूपमा चाहिँ स्थापित गरेको थियो। शाह राजाहरू हिन्दू धर्मका संरक्षक मानिन्थे र उनीहरूलाई चाहिँ हिन्दू धर्ममा भगवान् विष्णुको अवतारको रूपमा पनि लिने गरिन्थ्यो। हिन्दू संस्कृतिले राष्ट्रिय एकताको आधार बनाएको थियो, तर नीतिले चाहिँ बौद्ध, मुस्लिम, जैन र किराँत जस्ता अल्पसङ्ख्यक समुदायहरूको चाहिँ उपेक्षा अनुरूप चाहिँ काम भइरहेको थिएन। 2046मा 80% जनसङ्ख्या हिन्दू थियो, तर बौद्ध 10%, मुस्लिम 4% चाहिँ रहिरहेको छ। तर प्रजातन्त्रपछि 2072को संविधानले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो, जसमा सबै धर्म र सांस्कृतिक मानिसहरू मान्ने मानिसहरूको समान अधिकार रहेको छ। किराँत, बौद्ध र मुस्लिम समुदायको सांस्कृतिक उत्सवलाई पनि सरकारी मान्यता दियो र सरकारी बिदा दिन थाल्यो। तर धर्मनिरपेक्षताले भने केही असन्तुष्ट न निम्ताएको छ। राप्रपाले 2080मा हिन्दू राष्ट्रको पुनर्स्थापनाको माग गर्दै 50,000भन्दा बढी सहभागिताको र्याली निकाल्यो। त्यस पछाडि अब 2080मा हामी धर्मको डेटाहरू हेर्छौँ भने चाहिँ 2080मा 81% हिन्दू, 9% बौद्ध, 5% मुस्लिम र 3% किराँत रहेको छ। राजतन्त्रले हिन्दू पहिचानलाई जोड दियो, तर अल्पसङ्ख्यकलाई बहिष्कृत गर्यो। प्रजातन्त्रले सांस्कृतिक विविधता र समावेशीलाई प्राथमिकता दिएको छ, जसमा चाहिँ नेपाल बहुसांस्कृतिक समाजको लागि निकै नै उपयुक्त छ। राजतन्त्रमा विदेश नीति भारत र चिनसँग सन्तुलन कायम गर्नेमा मात्र थियो। राजा त्रिभुवन र महेन्द्रले भारतसँग 2007 र 2016को सन्धि गर्यो, तर पञ्चायत व्यवस्थामा चिनसँगको सम्बन्धले निकै नै विस्तार गर्यो, तर विदेश नीति राजपरिवारको व्यक्तिगत हितमा आधारित थियो। 2046 अघि नेपाल संयुक्त राष्ट्रसङ्घमा सीमित भूमिकामा खेल्यो र वैदेशिक सहायता 10%भन्दा कम थियो। प्रजातन्त्रमा प्रजातन्त्रले विदेश नीतिलाई खुल्ला र समावेशी बनाए। नेपाल संयुक्त राष्ट्रसङ्घ, सार्क, बिमस्टेक जस्ता सक्रिय सङ्गठनहरूमा आफ्नो सहभागिता जनायो। 2080मा नेपालले 1.5 खर्ब नेपाली रुपियाँ 11 बिलियन वैदेशिक सहायता प्राप्त गर्यो, जुन चाहिँ जिडिपीको 10% हो। र भारत र चिनसँगको व्यापार 50%बाट 2080मा 70%सम्म पुग्यो, तर राजनीतिक अस्थिरताले गर्दा विदेश नीतिमा निरन्तरता भन्ने कायम गर्न सकिएको छैन। प्रजातन्त्रले नेपालको आर्थिक उपस्थिति र वैद्युतिक सहायताको विस्तार गरेको छ र राजतन्त्रको तुलनामा प्रजातन्त्रमा विदेश नीति एकदमै राम्रो र पारदर्शी रहेको छ। अब सुशासन र भ्रष्टाचारमा राजतन्त्रमा एक सुशासन निकै नै कमजोर थियो। राणा शासन र पञ्चायत व्यवस्थामा भ्रष्टाचार र स्रोतको बढी दुरुपयोग हुने गरेको थियो। 2007मा राणाहरूले 80% राजस्व आफ्नो व्यक्तिगत खर्चमा प्रयोग गर्थे भने पञ्चायतमा 40% विकास बजेट भने अनियमित रहेको थियो। प्रजातन्त्रमा प्रजातन्त्रले सुशासनको लागि निर्वाचन, प्रेस, स्वतन्त्र प्रेस र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संस्थाको स्थापना भयो, तर भ्रष्टाचार भने अझै पनि प्रमुख चुनौती रहेको छ। 2080मा ट्रान्सपेरेन्सी इन्टरनेसनलले भ्रष्टाचार सूचाङ्कमा नेपाल 185 स्थानमा छ, जसमा चाहिँ 180वटा देशमध्ये हो। र वाइड बडी विमान खरिद गर्दा 2075 सालमा 4 अर्ब नेपाली रुपियाँको घोटाला भएको थियो। त्यसै गरी अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, त्यसै गरी भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि घोटाला भएको छ। अब दुवै प्रणालीमा भ्रष्टाचार चाहिँ एकदमै चरम रूपमै विकास भइरहेको छ, तर प्रजातन्त्रमा अलि बढी जवाबदेहिता र पारदर्शिता अलि बढी छ भने राजतन्त्रमा त्यो कुरा थिएन। अब अन्तिम निष्कर्षमा हामी चाहिँ फाइदाको रूपमा हेर्छौँ भने चाहिँ आपतकालीन स्थिरता रहिरहेको थियो, हिन्दू राष्ट्रको पहिचान र केन्द्रीकृत शासन व्यवस्था थियो भने कमजोरीमा हेर्छौँ भने चाहिँ स्वतन्त्रता र सहभागिताको अभाव थियो, सामाजिक असमानता थियो, आर्थिक पछौटेपन थियो। तर प्रजातन्त्रमा स्वतन्त्रता रहेको छ, समावेशिता रहेको छ, आर्थिक अवसर र सांस्कृतिक विविधता रहेको छ। कमजोरीमा अस्थिरता बढ्यो, भ्रष्टाचार भयो अनि अनअपेक्षित प्रगति हुन सकेन। अब दुवै तथ्याङ्कलाई हामी आधार मानेर हेर्छौँ भने चाहिँ सबै कुरामा प्रजातन्त्रको तुलनामा राजतन्त्र र राजतन्त्रको तुलनामा प्रजातन्त्र एकदमै ठिक छ। नेपालले अहिले उन्नत शासन प्रणाली लागू गरेको छ। यो शासन प्रणालीले जनताको स्वतन्त्रता, समानता र सहभागिताको ग्यारेन्टी गरेको रहेको छ, जुन चाहिँ राजतन्त्रमा सम्भव थिएन। र प्रजातन्त्रका मुख्य कमजोरी भनेको अस्थिरता र भ्रष्टाचार रहेको छ। यदि यो सम्हालियो भने देश एकदमै समृद्ध बन्ने बाटोतिर लम्किरहन्छ। र राजनीतिक स्थिरताका लागि गठबन्धन चाहिँ एकदमै अपरिहार्य छ, किनकि नेपालमा एउटै दलले दुई तिहाईको बहुमतको सरकार बनाउन सक्ने लक्षण छैन। र भ्रष्टाचार नियन्त्रणका लागि स्वतन्त्रता र प्रभावकारी ढङ्गले अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगले काम गर्नुपर्छ। समावेशी विकासको लागि शिक्षा, स्वास्थ्य र रोजगारीमा लगानी गर्नुपर्छ। त्यसै गरी प्रजातान्त्रिक संस्कृति विकासको लागि अब यो चाहिँ एकदमै अपरिहार्य छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्त, धन्यवाद।